1.25 करोडभन्दा बढी खर्च भयो मेरो जलनमा। तपाईँले यो कुरा बुझ्नु पर्यो सबैले। अहिले मेरो ट्रिटमेन्ट गर्दा कुनै पनि देशमा जाँदा 10 करोड लाग्ने भनेर भनेको छ मलाई, मेरो औषधि गर्नलाई। म थाकेँ, सबै काटिरहन पर्छ, एक एक महिनामा एनेस्थेसिया दिनुपर्छ, 10 महिनासम्म दिनुपर्छ भन्यो मलाई जर्मन डक्टरहरूले। अर्कोतिर मैले जुकाबाट चुचाइरहेको छु। अहिले भर्खर 4वटा जुकालाई खुवाएर आएको छु। भर्खर नरदेवी क्याम्पसबाट आउँदा मलाई ढिलो भयो। त्यसले मलाई यो 25-30 किलो जस्तो हुन्थ्यो क्या हात। जुका दुईचोटि गरेँ, 8वटा जुकाले खायो। लेप लगाएको मैले 9 महिना भयो, त्यसले मलाई हलुको भएको छ कि माइक समाउन सक्ने भएको छु। यो कुरा पनि ख्याल गर्नु। अमिर खानले सत्यमेव जयते कार्यक्रम चलाउँछन् चलाउँछन्। उनको घरमा एकजना लक्ष्मी भन्ने काम गर्ने मान्छे केटी बस्ती रहेछन्। उनी एक दिन बिदामा आएर ससुराली गएछन्, आफ्ना बाउकोमा गएछन् माएर। उनीसित छोरो पनि रहेछ। तिनी फर्केर आइसकेपछि छोरो देख्दैनन्। नदेखेपछि डक्टरले के भन्यो भने, डक्टर ए लक्ष्मी तिम्रो बच्चा खै भन्दाखेरि उनले के भनिन् भने, मेरो छोरो बिरामी भयो, उसको औषधि चाहिँ नि 500 रुपियाँ लाग्ने भयो, मैलसित पैसा थिएन, तिनी मरिन्, मऱ्यो छोरा। हामीले सिटामल उत्पादन गर्छौँ, 1 कि 2 रुपियाँ पर्छ, त्यसलाई 13 रुपियाँमा बेचेका छौँ। तर हाम्रो त्यही सिटामलले काम नगरेर इन्डियन औषधि खानुपर्छ भन्नुभयो। त्यो एकदम मार्मिक कुरा छ हामीसँग। त्यो पनि फेरि उत्पादन गर्न दिन्न मजाइ। केमो दिन्छौँ नि हामी, 37देखि 55 हजार हामीले तिर्छौँ, 17-18वटा केमो दिनुपर्छ। एउटा गरिब मान्छेले कहाँबाट तिर्छ? त्यो केमोलाई हामीले हेर्दाखेरि मलाई के लाग्यो भने, उसले के भन्छ भने दुई लाखदेखि 2,50,000सम्म पर्छ, त्यही केमो 6देखि 9 हजारमा हुन्छ भनेर भन्छ इन्डियनहरूले। एउटै हो। क्यान्सर भइसकेपछि चेक गर्ने मेसिन हाम्रो चितवनमा छैन नि डाक्टर साहब, के भन्छ त्यसलाई?
पेट सिटी।
पेटी छैन नि हामीसित। कति वर्ष भयो भन्नुहोस् त। हामीलाई रतन टाटाले यसो खोलिदिए, टाटा हस्पिटल खोलिदिएको थियो र हामी क्यान्सरको त्यही ट्रिटमेन्ट गर्थ्यौँ। हामीले खोल्यौँ, हामीले एउटा पेटी स्क्यान मेसिन ल्याउन सकेका थियौँ। प्रदीपजी, मन्त्रीजी, यो जनरल एजुकेसन पढेकाको बाहुल्य भयो नेपालको कर्मचारी तन्त्रमा। उनले यो प्रविधि डाक्टर इन्जिनियरको दरबन्दी खुलाउँदैनन्, अहिलेसम्म पनि खुलाएको छैन। फाइट गर्न पर्यो, फाइट गर्दैन भने म हुन्न, गर। जनताको जनचासोको विषयमा छलफल भइरहेको छ। मलाई लागिरहेको छ स्वास्थ्य मन्त्रालयले सुरुवात राम्रो गरिरहेको छ। मान्छे दच्च चिच्च लयो भने र मनले सोच्यो भने हुन्छ। हाम्रो जलनको हस्पिटल थिएन, मानिसले औषधि गर्न पाएका थिएनन्, साना बच्चाहरूलाई औषधि गर्न समस्या थियो। केही न केही निर्णय भइरहेको छ, यो अत्यन्तै पोजिटिभ कुरा हो। यो हुँदाहुँदै पनि हामीसित बजेटको अभाव छ। सरकारसँग थोरै बजेटबाट जनतालाई धेरैभन्दा धेरै सुविधा दिनु छ। यो हाम्रो सबैभन्दा ठुलो चुनौती हो। त्यसकारण हामीले यसलाई औषधि उत्पादन, वितरण, गुणस्तर, मूल्यका सम्बन्धमा कुरा गर्दाखेरि हामीले दुई तिनवटा कुराहरू हामीले हेर्नुपर्छ। किनभने हामीसित बजेट कम छ र हामीहरूका मानिसहरूसित इमान्दारिता पनि कम छ। यसको सबैभन्दा ठुलो चुनौती अमेरिकनहरूको हतियारको व्यवस्थापन र हाम्रो औषधिको व्यवस्थापन गर्न उत्तिकै कठिन रहेछ। ठुलो माफिया, यसबाट निस्कन कसरी निस्कने, यो कुरा सबैभन्दा टड्कालो कुरा हो। यो कुरा बुझ्नु पर्यो। तसर्थ हामीले औषधि लगाइसकेपछि डाक्टर खोज्ने कि औषधि लाग्न नदिने, यसरी जोड्नुपर्छ। यसलाई हामीले जोड्यौँ भने मात्रै हामी सफल हुन सक्छौँ। म मन्त्रीजी, सचिवजी, यत्रो ठुलो अनुभव छ हजुरहरूलाई, स्वयं डाक्टर आफै हुनुहुन्छ, यस कुरालाई ख्याल गर्नु पर्यो। त्यो हामीसित छ। हामीले हाम्रो देशमा औषधि उत्पादन गर्न दिन्नौँ। रेखाजीले कति राम्रो कुरा गर्नुभयो। हामीले सिटामल उत्पादन गर्छौँ, 1 कि 2 रुपियाँ पर्छ, त्यसलाई 13 रुपियाँमा बेचेका छौँ। तर हाम्रो त्यही सिटामलले काम नगरेर इन्डियन औषधि खानुपर्छ भन्नुभयो। त्यो एकदम मार्मिक कुरा छ हामीसँग। त्यो पनि फेरि उत्पादन गर्न दिन्न मजाइ। त्यसकारण हामीले एउटा मेडिसिनको बारेमा सोचौँ। मेडिसिनको बारेमा सोच्दाखेरि यो मोडर्न मेडिसिनको मात्रै नगरौँ, आयुर्वेदिकको पनि कुरा गरौँ कि।
त्यसले हामीलाई रोग लाग्नेबाट रोक्न पनि सक्छ, केही कुराहरू ट्रिटमेन्ट गर्न पनि सक्छ, त्यो पनि हामीसित छ, त्यसलाई पनि हामीले सोचौँ। मैले अहिले 1.25 करोडभन्दा बढी खर्च भयो मेरो जलनमा। तपाईँले यो कुरा बुझ्नु पर्यो सबैले। अहिले मेरो ट्रिटमेन्ट गर्दा कुनै पनि देशमा जाँदा 10 करोड लाग्ने भनेर भनेको छ मलाई, मेरो औषधि गर्नलाई। म थाकेँ, सबै काटिरहन पर्छ, एक एक महिनामा एनेस्थेसिया दिनुपर्छ, 10 महिनासम्म दिनुपर्छ भन्यो मलाई डक्टर जर्मन डक्टरहरूले। त्यो म हाला भएपछि म आयुर्वेदिकमा गएको छु। हाम्रो चाहिँ 108 वर्ष पहिले सुरु भएको होला नरदेवीमा। अहिले हजुरलाई मैले लेप लगाएको छु, लेप लगाउँदा म हजुरलाई चन्दन लगाएको छु र चुना। अर्कोतिर मैले जुकाबाट चुचाइरहेको छु। अहिले भर्खर 4वटा जुकालाई खुवाएर म आएको छु। भर्खर नरदेवी क्याम्पसबाट आउँदा मलाई ढिलो भयो। त्यसले मलाई यो 25-30 किलो जस्तो हुन्थ्यो क्या हात। जुका दुईचोटि गरेँ, 8वटा जुकाले खायो। लेप लगाएको मैले 9 महिना भयो, त्यसले मलाई हलुको भएको छ कि माइक समाउन सक्ने भएको छु। यो कुरा पनि ख्याल गर्नु, हामीसित भएको कुरा पनि ख्याल गर्नु। तिनीहरूले के भन्दै थिए भने हामीलाई 50 लाख दिनुहोस् दाइ, हामीले सर्जनहरू रहेछ त्यहाँ, सर्जनहरू 50 लाख दिनुहोस् दाइ, हामीले यो व्यवस्थित गर्छौँ भनेर भने। मैले त अहिले प्रदीपजी मन्त्रीलाई फोन गरेँ, उठेन, र सचिवलाई गरेँ, उहाँलाई पठाइदिनुहोस् भनेपछि उहाँ आए, तपाईँहरू जानुहोस्, आफै त्यहाँ हेर्न जानुहोस्। त्यो पनि हाम्रो ठाउँ छ, त्यसलाई पनि हामीले रोगको प्रिकसन पनि गर्न सक्छौँ, धेरै कुरा मोडर्न मेडिसिनले नगरेको काम पनि गर्न सक्छौँ, त्यतातिर पनि हामीले हेरौँ। र वैद्य खानाबाट एउटा कुरा हामीले के गरौँ भने यो वैद्य खाना छ नि, वैद्य खाना सबै शोषणको क्षेत्र बन्यो, त्यसलाई राम्रो लिडरसिप दिउँ। मैले हेर्दै हुनुहुन्छ भन्ने सोचेको छु, त्यसले डलर आउँछ कि बाहिरी मान्छे आउँछ हामीसँग। यसरी पनि यसलाई गरौँ, त्यसलाई पनि हेरौँ। 108 वर्ष अगाडि चलेको हस्पिटल हामीले कता लाग्यौँ त्यसलाई हेरेनौँ। यस्तो गजब छ कि मैले यो कुरा आज मलाई भन्न पाउँदा धेरै खुसी लागेको छ। त्यो जानु
300 वर्ष बढी भयो, 300 वर्षभन्दा बढी
108 वर्ष पहिले सुरु भएको रहेछ त्यहाँ, म आफू गएर हेरेँ। यो गर्नुहोस्। त्यसपछि अर्को कुरा के गर्नुहोस् भने मेडिसिनमा मेडिसिनको औषधि त हामीले हेऱ्यौँ, के रहेछ भने हजुरहरूले यो तपाईँले सुन्नै पर्ने भएर मैले भन्छु, अमिर खानले सत्यमेव जयते कार्यक्रम चलाउँछन् चलाउँछन्।
वैद्य खाना।
उनको घरमा एकजना लक्ष्मी भन्ने काम गर्ने मान्छे केटी बस्ती रहेछन्। उनी एक दिन बिदामा आएर ससुराली गएछन्, आफ्ना बाउकोमा गएछन् माएर, उनीसित छोरो पनि रहेछ। तिनी फर्केर आइसकेपछि छोरो देख्दैनन्। नदेखेपछि डक्टरले के भन्यो भने, डक्टर ए लक्ष्मी तिम्रो बच्चा खै भन्दाखेरि उनले के भनिन् भने मेरो छोरो बिरामी भयो, उसको औषधि चाहिँ नि 500 रुपियाँ लाग्ने भयो, मैलसित पैसा थिएन, तिनी मरिन्, मऱ्यो छोरा भनेपछि ऊ धसङ्ग भएर यिनलाई इन्जेक्ट गरौँ माइन्डमा। र यिनीहरूले चाहिँ नि के मेडिसिन भन्नुपर्छ, त्यो औषधिको मूल्य रहेछ जम्मा 10 रुपियाँ। सुन्नु, 510 रुपियाँ पर्ने औषधिलाई 500 पऱ्यो। मेडिकलमा त्यस्तो हुन्छ। हजुरले यो इन्जेक्सन लाउनुहुन्छ नि, यहाँ पाइप लगाउँछ नि, तपाईँ बिरामी हुन्छ नि, त्यसको मूल्य 13 रुपियाँ हो। यहाँ कति पर्छ? 13 रुपियाँ हो, यहाँ 150-200 पर्छ। त्यस कारण यहाँ के छ भने हामीले मेडिकलमा त गरौँ, हामीले जस्तै के गरेर गरिन्छ त भन्दा म यसमा यति लागेको छु, मैले प्रदीपजीलाई पनि भनेको छु, सदनमा पनि, यो के छ त उपाय भनेपछि मैले इन्डियन चुनाव हेरेँ, मोदीजीको चुनाव हेर्दै यिनीहरूले कहाँबाट गर्छन् त भन्दा उनले के भन्यो भने हामी 100% सस्तोमा औषधि गर्न सक्छौँ भनेर चुनावमा मोदीजी लगाइसकेपछि त्यो टिमको रहेछ त भन्ने खोज्दै खोज्दा जेनेरिक मेडिसिन 6 करोड जनसङ्ख्या भएको ठाउँमा टोटल्ली यिनीहरूले गरे जेनेरिक मेडिसिन गर्दाखेरि अहिले सस्तोमा भयो। हामी त पैसा पनि छैन भने हामी त गर्न सक्छौँ जेनेरिक, यिनीहरूले इन्डियाले गरेको छ भने। र मैले त्यो मोदीको ग्रुप्सलाई नेपालमा बोलाएर भने, त्यसपछि यहाँ फार्मासिस्ट औषधि व्यापारीहरू छन् नि, यिनीहरूसित गरेँ के गरेर गर्न सकिन्छ बताउ त। मलाई आफूलाई पऱ्यो भएपछि यो गरेको कि तपाईँलाई हजुरलाई यो मेरो महिनामा लेजर थेरापी भन्छ, हजुरलाई यति गर्नुपर्छ यो गर्नुपर्छ, महिनाको 8 लाख रुपियाँ लाग्छ। र क्रिम कस्तो हुन्छ भन्नुहुन्छ नि, यति हुन्छ यो बुढी औँला जतिको, 3600 पर्छ, एकचोटिलाई पुग्दैन, तर त्यो भित्र खाली हुन्छ के, यो भित्र यसरी हेर्नु पऱ्यो। यी सबै कुरालाई हामी कन्ट्रोल गर्न सक्छौँ कि, तर हामी आफैमा इमान्दार हुनु पऱ्यो। मन्त्रीजी आफै भर्खर हुनुहुन्छ, यति जटिल छ नि यहाँ कर्मचारीहरूले डाक्टर साहबहरू लाग्ने हो भने यसलाई हामी व्यवस्थित गर्न सक्छौँ, तर यो जटिल छ, माफियाहरूले गोली हान्छन्। त्यो कसले भनेको भने अमिर शाहको कार्यक्रममा डाक्टरले भनेको। एउटा डक्टरले के भन्छ भने, डक्टरले सुन्नुहोस् है, एउटा डक्टरले बिरामीले के भन्छ, तिमी दुध खाऊ भन्छ नि, त के को दुध खाऊ त भन्दैन नि, गाईको खाने हो कि भेडाको खाने हो, बाख्राको खाने हो कि त्यो भैँसीको खाने हो त भन्दैन नि डक्टरले, तर ट्रेडमार्क राखेर जनता ठगिदिन्छ होइन। एउटा उसले के भन्छ भने हजुरलाई अहिले केमो दिन्छौँ नि हामी, 37देखि 55 हजार हामीले तिर्छौँ, 17-18वटा केमो दिनुपर्छ। एउटा गरिब मान्छेले कहाँबाट तिर्छ? त्यो केमोलाई हामीले हेर्दाखेरि मलाई के लाग्यो भने उसले के भन्छ भने 2 लाखदेखि 2,50,000सम्म पर्छ, त्यही केमो 6देखि 9 हजारमा हुन्छ भनेर भन्छ इन्डियनहरूले। एउटै हो भने हामीले यदि वीर हस्पिटललाई हामीले मोडल त बनाउनु पऱ्यो, वीर हस्पिटललाई, टिचिङलाई, किडनीको र चितवन क्यान्सरलाई हामीले मोडल गऱ्यो भने 37देखि 50 हजार केमोलाई भन्छ पर डोज भन्छ भने हामी 10,000मा दिँदो रहेछौँ। यो म टोटल स्टडी गरेर बसेको छु। मैले तपाईँहरूलाई आज यो भन्न पाएँ, मलाई एकदम खुसी लाग्यो। त्यस कारण हजुरहरूले मेहनत गर्नु भने यसलाई मेडिसिनमा हामीले केही सुविधा दिन सक्छौँ, किन पैसा कम भए पनि हाम्रो मेहनत गऱ्यो भने र हामीले इमान्दारिता देखायो भने गर्न सक्छौँ। त्यसपछि इम्प्लान्ट, यसलाई मेडिसिनमै जोड्नु हजुरहरूले। खुट्टा भाँचियो, हात भाँचियो, बिरामीको पक्षले पनि जबरजस्ती इम्प्लान्ट गरिदिए भनिदिन्छ, किन फोर्स गर्छ होइन। उसको मूल्य निर्धारण छैन मन्त्रीजी, सचिवजी, इम्प्लान्टको मूल्य निर्धारण छैन। त्यो बेला 5,000 पर्नेलाई 1 लाख भनिदिन्छ। बुझ्नु, यो कुरा पनि हेर्नु पर्यो। त्यस कारण यसको पनि मूल्य निर्धारण गर्नु पर्यो। मूल्य निर्धारण गरिदिनुहोस् त कति राम्रो हुन्छ। र मेडिसिन टिचिङलाई, वीर हस्पिटल, यो सबै माफियाहरूले के गर्छ भने केन्द्रले किनेर दिने भन्छ के, यसलाई एभोइड गरिदिनुहोस् त, एकै ठाउँ कमिसन आयो नि। सडक बनाउँदा हजुरलाई 3 ठाउँमा 3वटा 1-1 अरबको 3वटा ठेक्का निकाल्यो भने केन्द्रले के गरिदिन्छ भने एउटा बनाइदिन्छ कि कमिसन एक ठाउँमा आयो नि। त्यस कारण यिनीहरूले दिन्छन्। त्यस कारण वीर हस्पिटलले छुट्टै, टिचिङले छुट्टै, किडनीकोले छुट्टै, क्यान्सरको लागि किन्न दिउँ के 60% कम हुँदो रहेछ औषधिको मूल्य। 60%मा 40% हस्पिटललाई फाइदा हुँदा त उसले कर्मचारी राख्न पायो नि, हजुरलाई बर्डन कम भयो नि। यो कुरा पनि तपाईँहरूले गर्नुहोस्, यो एकदम राम्रो हुन्छ भन्ने लाग्छ। त्यसमा इक्विपमेन्ट, अरू इक्विपमेन्टको कुरा गर्दा मैले हजुरहरूलाई लायो, वीर हस्पिटलमा एमआरआई मेसिन छ प्रदीपजी, चितवनमा तपाईँलाई के छ, पुरानो चाइनिजले किनिदिएको मेसिन छ। त्यहाँ एमआरआई गर्न जानुहोस्, घुवा घुवा गरेर कराउँछ, त्यहाँ त इक्विपमेन्ट किन्दैन पऱ्यो नि। अहिले तपाईँले यति राम्रो गरिदिनु भयो कि त्यो यहीँ बनाउन दिनुभयो नि, अब त्यसले मेन पावर पनि हाम्रो पढ्छ, पाठ्यक्रममा पनि पर्छ। यो तपाईँले यति राम्रो काम गर्नुभएको छ कि यो बाहिर धेरै हामीले त अर्कालाई प्रशंसा गर्न झन् नपुग्ने, प्रशंसा गरेपछि ऊ बढ्छ कि भनेर तपाईँहरूले बनाउन दिनु हो नि। नत्र भने 10 करोडको अहिले मेसिन किनिदिनुहुन्छ, अर्को वर्ष बिग्रिन्छ, 5 करोड बनाउनु लाग्छ, त्यसमा के हुन्छ? त्यो तपाईँले जे गर्दैछ यसले भर्खरै नसकौँला हामीले, तर मेन पावर बनाउन त हामीलाई कर लाग्यो नि, राम्रो भयो नि। त्यसै कारण त तपाईँहरूको सुरुवात एकदम राम्रो छ। त्यस कारण इक्विपमेन्टहरू पनि हस्पिटलमा किनिदिनुहोस्। हेर्नुहोस् त, क्यान्सर भइसकेपछि चेक गर्ने मेसिन हाम्रो चितवनमा छैन नि डाक्टर साहब, के भन्छ त्यसलाई,
PET CT।
पेटी छैन नि हामीसित। कति वर्ष भयो भन्नुहोस् त। हामीलाई रतन टाटाले यसो खोलिदिए, टाटा हस्पिटल खोलिदिएको थियो र हामी क्यान्सरको त्यही ट्रिटमेन्ट गर्थ्यौँ। हामीले खोल्यौँ, हामीले एउटा पेटी स्क्यान मेसिन ल्याउन सकेका थिएनौँ, किनभने दुईजनासित बाहिर प्राइभेटसित मिलेर यहाँ हामीले गर्दा 7-8 हजारमा किन्नु गर्न पाइन्छ, उनीहरूसित 65-70 हजार जनताले तिर्ने भयो कि नै हो, भयो कि भएन? त्यसो हामी प्रदीप, हामी हाम्रोमा जो अहिले हामीसँग इमान्दारितै छैन, मिलिदियो छ ठाउँ ठाउँमा।
औषधि गर्न थाल्यो भने अर्का औषधि आउने भने आफ्नो बन्द गरिदिन्छ तपाईँलाई। त्यस कारण इमान्दारिता छैन। तपाईँहरूले कोसिस गर्नुहोस्, तपाईँहरूलाई हामी एकदम सहयोग गर्छौँ। त्यस कारण यसलाई हामीले यसलाई यो मेडिसिनलाई हामी दुई तिन एउटा यो मेडिसिनको हिसाबले यसलाई जोडौँ, इक्विपमेन्टको हिसाबले जोडौँ, इम्प्लान्टको हिसाबले जोडौँ। अस्ति मलाई डाक्टर साहबको खुट्टा हिप ट्रान्सप्लान्ट गर्नु पऱ्यो। मैले वीर हस्पिटलको डक्टरसित कुरा गरेँ, लौ न कसरी गर्ने भन्दा उहाँले त्यो ठेकेदारको दिनुभयो, जसले बेच्ने हो नि, उसैलाई मैले फोन गरेँ, 4,90,000 भन्यो। एउटा अमेरिकन 10 वर्ष बढी एज हुने, अर्को कम हुने। मैले फकाइ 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 2,30,000 बनाएँ क्या। त्यसमा हामीले मूल्य त तोकिदिनु पऱ्यो नि। त्यसपछि मैले इन्डियनहरूलाई नेपालमा बोलाएँ, मोदीका ग्रुपलाई, लौ न भन त के गरेर सस्तो गराउन सकिन्छ भने G2G मार्फत गर्नुहोस्, हामीले औषधि दिन सकिन्छ पनि भन्यो। त्यो पनि भन्यो है। यो पनि हजुरहरूले ख्याल गर्नुहोस्। त्यस कारण मैले हजुरहरूलाई केही भन्न चाहन्न, हजुरहरूले एकदम मेहनत गर्नुभएको छ। त्यस कारण हामीले सबै कम्पोनेन्टलाई सँगै हिँडाल्यौँ भने गर्न सकिन्छ। तपाईँहरूले गर्नुहुन्छ, किनभने एउटा मान्छेको लिडरसिप रहेछ क्या छोरे, लिडरसिपले चाह्यो भने नहुने भन्ने कुरा हुन्छ क्या। लिडरसिपमा अनेस्टी भयो भने गर्न सकिन्छ, त्यो तपाईँहरूले देखाइरहनुहुन्छ। आज म पहिलोचोटि प्रशंसा गर्न पाएको छु है, म आफैलाई पनि खुसी लागेको छ। त्यस कारण गाउँका मान्छेले धेरै दुःख भयो। अर्को कुरा पनि के बुझ्नुहोस् भने बुटोलमा त हाम्रो सरकारी हस्पिटल छ नि, पोइजन खाएर बिरामी आउँछ, त्यसले कहाँ रिफर गरिदिन्छ? मेरी सिटीमा गरिदिन्छ। पोइजन खाएको मान्छेलाई 3 महिना राख्नु पऱ्यो नि। अब गाउँको सम्पत्ति बेचेर त सक्दैन नि, सक्छ? सिद्धियो कि 1.7% गरिबीको रेखा पनि गएको छ हाम्रो गाउँको मान्छे औषधि गर्नु नसकेर। यो पनि ख्याल गर्नु पऱ्यो। त्यस कारणले हजुरहरूले के गर्नु पऱ्यो, ठिक छ गर्दै हुनुहुन्छ, हुँदैछ, गर्नुहोस्, राम्रो गर्दै हुनुहुन्छ, यसलाई सबै मिलेर गर्नुपर्छ। अहिले हामी छिटै जलन हस्पिटल पनि बनाउँदैछौँ नि, फेरि यो पनि भन्न चाहन्छु। मलाई विद्युत प्राधिकरणले चाहिने 5 करोड, उसलाई 50% दिनेपछि 5 करोड दिने निर्णय गरेको छ। अरू सबैसित मैले पैसा मागेको छु, 65 करोड पैसा चाहिँदैछ। इक्विपमेन्ट अब हामीलाई 2 बिलियन्स इक्विपमेन्टहरू, मिलियन्सको इक्विपमेन्ट पनि आउँदैछ अब, होइन, आउँदैछ, त्यो हामीले बनाउँछौँ। हजुरहरूले गएर त्यसको शिलान्यास गर्नु पर्ला, त्यो हामी छिटै खबर गर्छौँ। अहिले तपाईँले डिएम गरेको डाक्टर वीर हस्पिटलमा 25 जना माग्नुहोस्, किन नमाग्ने तपाईँले? बुटोलमा किन नलाग्ने? 5वटा प्रदेशमा 10-10वटा डिएम माग्नु होइन, माग्नुहोस् त, यिनी त बाहिर जान्दैनन् नि, हामी कहाँ जानुपर्छ? पैसा सरकारले दिने अनावश्यक जनरल। सुन्नुहोस् डाक्टर साहब, प्रदीपजी, मन्त्रीजी, यो जनरल एजुकेसन पढेकाको बाहुल्य भयो नेपालको कर्मचारी तन्त्रमा। उसले यो प्रविधि डाक्टर इन्जिनियरको दरबन्दी खुलाउँदैनन्, अहिलेसम्म पनि खुलाएको छैन। फाइट गर्न पऱ्यो, फाइट गर्दैन भने म हुन्न गर भनेर चुनौती नदिइकन बिग्रिन्छ है। डाक्टरको दरबन्दी माग्नुहोस्, होइन भने हाम्रा मान्छेहरू बाहिर जानु पर्दैन, यो पनि ख्याल गर्नुहोस्। धन्यवाद।